Hello everyone, welcome back to my channel. This is me Priyanka Tamang. अनि हजुर सबैलाई मेरो ब्लगमा धेरै धेरै स्वागत छ। सो आज चाहिँ मैले हजुरको अगाडि नयाँ भिडियो लिएर आइसकेको छु होइन। यो भिडियोलाई चाहिँ माया लभ एन्ड सपोर्ट दिनु होला। अनि आज चाहिँ छ माघ 2 गते। अनि म चाहिँ खाना बनाउँदैछु। अनि यता हुनुहुन्छ ठुलो मम्मी, ठुलो मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ रोटी पाक्दैछ। हिजो चाहिँ हामीले यसो हल्का नभ्याएको कारणले गर्दाखेरि चाहिँ आज बनाएको हो। हिजै खानुपर्ने खाना त हिजो पनि खायौँ, ठुलो मम्मीले ल्याइदिनु भएको थियो नि त, त्यही भएर खायौँ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु। अनि खाना बनाइसकेपछि चाहिँ आज चाहिँ हाम्रो खतरा प्लान हुँदैछ। अनि त्यही भएर त्यसको लागि चाहिँ मैले भिडियो बनाएको हो।
हेलो गाइस।
अनि उहाँ हुनुहुन्छ आन्टी, हजुरहरूले चाहिँ देखि नै हाल्नु भएको थियो होला अगाडिको भिडियोमा पनि होइन। उहाँ चाहिँ हिजो आउनुभएको थियो। अनि तपाईँलाई कस्तो के लागिरहेछ?
मलाई त एकदम आनन्द रमाइलो लागिरहेछ यो माघे सङ्क्रान्तिको। हाँसेर हाँसेर
अनि माघे सङ्क्रान्ति चाहिँ हाम्रो खतरा भयो होइन। मैले तिलको लड्डु त यति खाएँ साथीहरू, यति खाएँ, मेरो भुँडीभरि तिलकै लड्डु मात्रै थियो होइन। अनि त्यही भएर अहिले चाहिँ अब मैले खाना बनाइसकेको थिएँ फोन। अनि त्यही हो साथीहरू, अनि एकछिनपछि म हजुरलाई भेट्छु, के कस्तो हुन्छ यो भिडियो चाहिँ हेर्दै जानु होला लास्टसम्म भन्न चाहन्छु। अनि अब चाहिँ म रेडी हुन गइरहेको छु नि त, मैले खानासाना बनाइसकेँ, मम्मीहरूले पनि खानुहुन्छ एकछिनमा। अनि म चाहिँ अब रेडी हुन जाँदैछु। अब हामी के कता जाँदैछौँ चाहिँ यो भिडियो लास्टसम्म हेर्नु अनि थाहा पाउनुहुन्छ। अनि के साथीहरू, अनि म चाहिँ अब खानासाना बनाइसकेँ अहिले। अब मेरो सुरुमा हेयर गर्छु। हजुरले के नोटिस गर्नुभयो, मैले हेयर कलर गरेको बट देखेको चाहिँ छैन, त्यति मात्रै बाहिर घाममा साइन दिन्छु अहिले। अनि त्यही हो, कपाल चाहिँ छ यस्तो जङ्गलीको फ्यार्र परेको जस्तो होइन। अब यसलाई मैले कर्ली गर्छु। अनि हाम्रो टिम पनि आउने बेला भइसक्यो होइन। म चाहिँ छिटो छिटो गरेर रेडी भएर बस्छु भनेको थिएँ, केही गरेको छैन साथीहरू। आइरनहरू गर्नुपर्ने छ लुगामा पनि होइन, त्यस्तै भइरह। अनि 11 बजे हिँड्ने भनेको छ नि, 10 बजिसक्यो। अब कति बेला आएर रेडी हुन्छन् है थाहा छैन, त्यही हो। अनि आज चाहिँ अब आजको घुमाइ चाहिँ के कस्तो हुनेवाला छ I also don't know, but I hope होइन राम्रै होस्, राम्रै जाओस् भन्ने चाहिँ मैले आशा गरेको छु। अनि हजुरहरूले पनि यो भिडियो हेरेर लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अब मेरो दिदीको पनि जाने बेला हुन आँट्यो नि त, अनि त्यही भएर सबैजना एकचोटि घुम्न जाउँ भन्ने हिसाबले चाहिँ जान लागेको छौँ होइन। कति छिटो साथीहरू, टाइम बित्न त कति पनि लाग्दैन क्या, अस्ति भर्खर आएको जस्तो लाग्छ, अब 2 महिना गइसक्यो हेर्नु त, कति छिटो छिटो नि हौ। त्यही हो साथीहरू। अब हो मलाई यहाँ फेरि यस्तो झ्याउ लाग्छ नि, यो यति निस्के निस्के गर्छ हौ। अनि टाइम भनेको यस्तो हुँदो रहेछ, कति छिटो बित्छ नि। हामी भन्छौँ यत्रो छ त, अस्ति सुरु सुरुमै जानुपर्ने थियो साथीहरू, कहीँ जान पाइएन। अब लास्ट लास्टमा जाने भनेर लास्टमा यस्तो भयो। अब ठिकै छैन, एक ठाउँ चाहिँ जाने भनेर अब हामीले प्लान गरेको छौँ आज चाहिँ के कस्तो हुन्छ। Set you. So finally guys, my hair is done. अब चाहिँ म मेकअप सेकअप गर्छु। अनि अहिलेसम्म आएको चाहिँ छैनन् साथीहरू चाहिँ, यस्तै हुँदैछ। मेरो चाहिँ 1 घन्टै लाग्यो झन्डै। साथीहरू मैले चाहिँ मेरो मेकअप पनि हेर्न सक्नुहुन्छ, मेकअप पनि गरिसकेँ। अनि अहिले चाहिँ यहीँ खाना खान आँटेको छु। अहिलेसम्म आएको छैनन् होइन, कति बेला आएर रेडी हुन्छ मलाई थाहा पनि छैन होइन। जेसुकै गरौँ न, मैले खाएँ भात। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो टिमहरू चाहिँ आएर धमाधम भात खाने, यता भाँडा माझ्ने कार्यक्रम भइरहेछ। म चाहिँ रेडी भइसकेँ। अनि यहाँ म चाहिँ प्याकिङ गर्दैछु। यहाँ हाम्रो चाहिँ यत्रो सामान भइसक्यो होइन। अब यहाँ चाहिँ हाल्ने बार्ने बाँकी अझै डन्नै छ। मम्मी चाहिँ बसिराख्नु भएको छ। अब चाहिँ यहाँनिर हिँड्ने तर्खरमा छौँ हामी चाहिँ। अघि आएर खानासाना पनि खाइसक्नु भएको छ। अब चाहिँ यहाँ म पनि गर्दैछु हतार हतार। ल साथीहरू, हाम्रो चाहिँ सबैजनाको प्याकिङहरू भइसकेर अब चाहिँ हामी जान आँटेको छौँ। पैसा पनि छ हामीसँग चाहिँ। अब यो पैसा चाहिँ निकाल्नु पर्ने हुन्छ, अब निकाल्न आँट्नु भएको छ। अहिले चाहिँ अब चाहिँ सबैजना रेडी भएर अब चाहिँ हामी हिँड्न आँटेको। ल बाई बाई मम, बाई। ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ, हेर्न सक्नुहुन्छ सबैजना पुरै ताती लाएर।
एउटा रबर दिनु भएको भए हुन्थ्यो।
सबैको यहाँ भरिया हेर्नु, सबैको सामान हेर्नु साथीहरू। चिम्टी थियो त, चिम्टी नलाउनु।
हिँड्न रबर चाहिन्छ।
ल साथीहरू, हेर्न सक्नुहुन्छ सबैजना पुरै कहाँ जान आँट्यौँ हामी। सब झोलाहरू हेर्दा त। ल मैले यहाँ सुन्तला नि बोकिरहेको छु, अब यो सुन्तला खाँदै जान्छु। अब हामी अटोमा जान्छौँ, अटो आउँछ भने। अब यस्तो यो सुटकेस घिसार्ने ठाउँ चाहिँ अलिक भएको छैन साथीहरू, अब 1-2 वर्षमा चाहिँ हुन्छ भन्ने मैले आशा गरेको छु। घर आउँदा टक्क सुटकेस गुटुङ टुङ पारेर उडाउँदै आउनुपर्छ। ल अब चाहिँ हामी यहाँबाट घरबाट चाहिँ हिँड्यौँ। हामी केर्खा आइपुगेर पनि यहाँ खाजा खाने ठाउँमा आएको छौँ। अनि हाम्रो दिदीहरू चाहिँ अलिकति लुगाको समस्या भएर चाहिँ लुगा किन्न जानुभएको छ। अनि अहिले चाहिँ हामी यहाँ चारजना चाहिँ वेटिङमा छौँ खानाको। अब खाजा आउँदैछ अनि खाजा खाएर चाहिँ हामी यहाँबाट हिँड्छौँ। अहिले चाहिँ हाम्रो जस अरू बेलाको रेगुलर ठाउँमा आएको छौँ। हजुरले त्यो ठाउँ देखिरहनु भएको छ, अब नयाँ नयाँ ठाउँ देखाउनै बाँकी छ।
के होटल नाम के भन्यो न, थुक्पा पाउँछ, उयो पाउँछ भन्ने प्रमोसन हाल्दै।
हामी चाहिँ यहाँ केर्खाको ग्रिनविचमा आएको छौँ। यहाँ चाहिँ एकदम सबैभन्दा मनपर्ने चाहिँ सुकुटी भुजा हो होइन। यहाँको चाहिँ अलिक धेरै नै पुरै खान मन लाग्ने चाहिँ, अनि त्यही हजुरहरू पनि आउनुभयो भने चाहिँ ट्राई गर्नुहोला यहाँको सुकुटी भुजा चाहिँ भन्न चाहन्छु। अहिले चाहिँ अब हामी खाएर लाग्छौँ। अहिले हाम्रो साथीहरू तिनजना चाहिँ जानुभएको छ, अहिले आउनु बाँकी छ, तिनजना नै अर्डर चाहिँ गरिदिएको छौँ हामीले। साथीहरू, हाम्रो खाजा चाहिँ बल्ल बल्ल धेरै पर्खाइको बाद आएको छ होइन। अब चाहिँ हाम्रो साथीहरूको चाहिँ फेरि पेन किनेर पेन भएन अरे, बेल लिन जानुभएको छ। अब बेल बेल भयो, बेल भयो। अनि त्यहाँबाट अब चाहिँ हामी चाहिँ खान्छौँ अनि खाएर चाहिँ लाग्छौँ। अहिले धेरै नै ढिलो भइसक्यो, के गर्नु। दनादन जाँदैछ यता चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ माई मेला ए 2 गते पनि यस्तो भिड छ। हिजोको त झन् सासै फेर्न सकिँदैन थियो होला है हामी आएको भए। अस्तिको याद छ यहाँ अड्याउने ठाउँ नभेटेर उयो हाम्रो प्रिटी दिदीलाई झन् हेर्नु भनेर दुईजना चाहिँ
भित्र खाँदिनँ नि त।
हामी चाहिँ यहाँ बस पार्क
झोला बसेको।
अनि गाडी गर्नको लागि चाहिँ। अनि अहिले चाहिँ हामी बिर्तामोड झरेर चाहिँ अब झर्दैछौँ।
तिमी चाहिँ अगाडि बस नि त बाबु।
यहाँ भाडा नमिलेर फेरि टेन्सन।
अगाडि दुईजना अट्छ त।
यहाँ चढाउने बुट राखिदिएको चलान काट। साथीहरू, हामी चाहिँ स्ट्यान्ड आइसक्यौँ अनि यहाँनिर चाहिँ हाम्रो भाडाको कुरा हुँदैछ। अघि पनि नमिलेर हामी त्यहाँ छोडेर आइसक्यौँ होइन।
येल्लो भनेपछि
अघि हामीलाई अफर चाहिँ आएको थियो फेरि होइन, तै पनि त्यहाँ मिलेन अलिक कुरा, अनि स्ट्यान्डै आयौँ।
पोका तिनवटा छ, पोका तिनवटा छ, सुटकेस तिनवटा छ होला।
अब यहाँ मिलाउनु पर्ने हुन्छ भाडा चाहिँ।
अनि साथीले पठाएको लेख भनेको होइन, लेख होइन।
हाम्रो चाहिँ यहाँ कुरा पनि मिलेर भाडा पनि हामीले चाहिँ रिजर्भ गरेर जाने भयौँ अङ्कलसँग।
म त अगाडि बस्छु ल।
अहिले हामीले त्यहाँ रिजर्भ गरिसक्यौँ।
उल्टो चाहिँ बस्दिनँ म, मलाई टाउको दुख्छ।
अब हामी यहाँ बस्न आँटेको छौँ।
ए
हाइएस्ट जस्तै रहेछ कोही अगाडि अगाडि हाइएस्ट जस्तै रहेछ। ल अब चाहिँ हामी हाम्रो यो बस हाम्रो यो अब आज हाम्रो भयो, यो सकिसक्यो आजको लागि।
हमारा है हमारा।
अब चाहिँ हामी चढ्छौँ यहाँनिर, हामी जाने हो।
पिसाब फेर्छ अरे कहाँ छ?
म्युजिक पनि बजाइ बहिनी। ल अहिले चाहिँ अब हाम्रो पर्सनल गाडीमा चढेर हामी चाहिँ अङ्कलको वेटिङमा छौँ। अङ्कलले चाहिँ हाम्रो पुरै सबै अङ्कलसँग कुराहरू मिलेर चाहिँ अहिले हामीले अङ्कललाई लान आँटेको छौँ। अब अङ्कल हामीलाई भोलि पनि लिन आउनुहुन्छ होइन। हाम्रो यहाँ सबै कुराहरू मिलिसक्यो पैसाको चाहिँ। हामी उहाँ झर्नु चाहिँ पर्ने चाराले थियो कि, तर हामी यहाँ बिर्तामोड झऱ्यौँ।
मनोज
हाम्रो त्यो गाडी चाहिँ भद्रपुर जाने रहेछ, त्यही भएर चाहिँ।
लिएर आइज न कुरमुरेहरू लिएर आइज।
अनि अहिले हामी अब यहाँ बस पार्कदेखि चढ्यौँ क्या।
पिरोवाला चाहिँ नले पानी पनि ले होइन, अनि उयो ले न चिज बल ले, उसको 50 रुपियाँ
अरू बेला चाहिँ म चाहिँ त्यो उतै झर्छु क्या, चाराले नै झरेर जान्छु। तर आज चाहिँ यता आएर गर्दा चाहिँ यहाँ गडबड भएको, त्यही पनि ठिकै छ होइन। अङ्कललाई भेटिहाल्यौँ हामीले, अब कुरा मिलेर अब चाहिँ जाँदैछौँ।
ल।
अब यहाँ म्युजिक बजाउनु बज्यो गीतहरू। साथीहरू, यहाँ चाहिँ अलिक हल्का चार्जमा भएको अवस्थाले यहाँ चार्ज गर्न बसिरहेको छौँ हामी चाहिँ।
र यो सबै पानी
अब चाहिँ यहाँ चार्ज गरेर जाने अरे। अनि एकछिन यहाँ हजुरहरूको के के छ, भात सात धुने हो साथीहरूको, अनि त्यही भएर यहाँ धुनु भन्नुभएको छ।
ए एकछिन ल, कतिजना
अनि गई साथीहरू चाहिँ हात धुनलाई।
के भयो?
सडक बहादुर सडक सडक।
अनि यहाँ बसिरहेको छु। अब हामी त लाग्छ साथीहरू, 2-3 घन्टा त लाग्छ पुग्नलाई डेस्टिनेसनमा चाहिँ। अब के गर्नु यस्तै छ। के सोचे थिएँ जिन्दगीमा। साथीहरू, हाम्रो चाहिँ यहाँ टुर चाहिँ यस्तै भइरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो अङ्कल आउनुभयो। जाउँ न हौ अङ्कल। अहिले चाहिँ हाम्रो 1 घन्टा हुन आँट्यो यहाँ चार्ज गर्न बसेको, चार्ज फुल हुन आँटिरहेको छ, हेर्न सक्नुहुन्छ। 95 भयो होइन, 100 पुगेपछि मात्रै जाने अरे अङ्कलले भन्नुभएको।
भोलि पनि आउनु पर्छ नि।
ढिलो भयो नि त हामीलाई पुग्न।
अनि अब चाहिँ 4 बज्न आँट्यो। अब चाहिँ हामी चाहिँ घर ए उहाँ पुग्दा चाहिँ 7 बज्छ होला सायद।
राति सुत्दा लाउनु नि अनि के साह्रो हो।
अब चाहिँ हाम्रो गाडी हिँड्छ 5% बढेपछि। त्यस्तै है, भर्खरै चारले कटिनु न साथीहरू।
राति सुत्ने बेलामा त।
ल अब चाहिँ हाम्रो 100 चार्ज फुल भएर चाहिँ अब चाहिँ हामी जान आँटेको छौँ।
हामी लाग्दैछौँ, जाँदैछौँ, क्यामेराले सेल्फी हान्दै।
अङ्कल तपाईँ पनि आफ्नो गाडीको प्रमोसन गर्नु।
अब चाहिँ हाम्रो गन्तव्य स्टार्ट हुन्छ होइन। यहाँदेखि चाहिँ अब हामीलाई कति घन्टा लाग्छ अङ्कल?
2 घन्टा।
2 घन्टामा पुगिन्छ। गीत बजाउनु भयो भने त नि यहाँ मेरो भिडियो हुँदैन,
ए हो र।
कपिराइट। ल साथीहरू, अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ब्याग यो चाहिँ।
कन्याम आएपछि मात्रै म भेट्छु।
अब चाहिँ हामी यहाँदेखि लाग्यौँ होइन, म त निदाउँछु होला सायद होइन, गीत पनि बजेको। हजुरलाई चाहिँ मैले कन्यामको भ्यू देखाउँछु अब यहाँ टक्क हुस्सेहरू लागेको होइन, स्टे ट्युन त्यसको लागि चाहिँ। साथीहरू, अहिले हामी यहाँ हल्का यसो कोकहरू किन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ हाम्रो साथीहरू चाहिँ चिसो पानीहरू किन्न जान आँट्नु भएको छ। यसो हल्का रमाइलो त गर्नै पर्यो नि होइन। ल यसो राम्रो शुभयात्रा। अब जुत्ता खोले। पुरै मेरो साथीहरू चाहिँ धेरै इन्जोय गर्दैछन्। ओइ भन, हाई भन। अहिले चाहिँ ठ्याक्क अब हामी यहाँ कन्याम लेखेको हजुरहरूलाई मैले देखाउँछु होइन। त्यो भ्यू चाहिँ कन्यामको यहाँको मेन ठाउँ चाहिँ यहाँ टिकटकहरू बनाउने त्यो हुन्छ नि, घुमाइ घुमाइ टिकटक बनाइदिनुहुन्छ नि, हो त पनि यी बनाउने क्या। तपाईँहरूले टिकटकमा चाहिँ देख्नुभएको होला सायद। यही हेर्न त, I love Kanyam के के लेखेको छ।
फाइनली कन्या।
फाइनली हामी चाहिँ कन्याम आइपुगिसक्यौँ साथीहरू। छुर्पी किन्ने भनेको होइन? ए ल, अब चाहिँ हामी 1 घन्टामा पुग्छौँ होला साथीहरू।
टुमारो टुमारो
अब म चाहिँ हजुरलाई यही भ्यू देखाउनलाई मात्रै यहाँ भिडियो बनाएको। अब चाहिँ एकैचोटि मैले अन्त गरेर मात्रै हजुरलाई अपडेट गराउने छु। अहिले चाहिँ अब यहाँ हामी इन्जोय गर्दैछौँ, गीत सुन्दै जाँदैछौँ नि त। यहाँ चाहिँ भिड रहन्छ, भोलि हुन्छ यहाँको काल मर्ने गरी त नि अङ्कल। भोलि त लास्ट भिड हुन्छ नि त शनिबार।
घुमाइ पुरै ओके।
ड्रेसहरू लाउने ठाउँ पनि यतै हो साथीहरू, होइन उ यहाँनिर हो क्या।
होइन, अलिक पर हो नि।
अनि यहाँ माथि चाहिँ फोटो खिच्ने, यहाँ माथि चाहिँ डाँडामा गएर, अनि उ यहाँनिर यहाँ झन्डा जस्तो टुप्पी पनि छ हो, त्यहाँ पनि फोटो खिच्छन् गएर।
त्यहाँ माथि केही त छैन।
अनि के त ठिकै भनेको छ छिरे के हो त्यसले छिरे छिरुवा
कहाँ छ छिरुवाटार? के अरे?
छिरुवा टारमा र छिरुवा छिरे कि ठिकै भनेको छिरुवा टार।
ए हो र? छिरुवाटार।
साथीहरू, अहिले चाहिँ हामी यो कहाँ आइपुग्यौँ? छिरुवाटारमा आइपुगिसक्यौँ होइन। छिरुवाटारमा आएर छिरिसक्यौँ। अब यहाँ प्रवेशद्वार पनि छ, अब हामी त्यहाँनिर प्रवेश गर्नेछौँ। हाम्रो अङ्कल चाहिँ यहाँनिर टिकट काट्न जानुभएको होला कि के गर्न जानुभएको?
त्यहाँ के गर्नुपर्छ होला?
अनि त्यही हो साथीहरू, अब चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न पुग्न लागेको छौँ। अब हामीलाई 10-15 मिनट पछि चाहिँ हामी त्यहाँ पुग्छौँ होला साथीहरू होइन। आज चाहिँ मेरो दिदीले धेरै इन्जोय गर्नुभयो, यति इन्जोय पनि गर्नुभयो कि होइन, उहाँको त मुख खाली एकछिन गाएर पनि छैन होइन।
इन्जोय गर भन्ने अरे कहिले पवित्र त्यहाँदेखि इन्जोय।
अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ हामी प्रहरी चेक पोस्टमा आइसक्यौँ। अनि अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी धेर बेर लाग्दैन है साथीहरू, धन्न उयसमै पुग्ने रहेछौँ, उज्यालोमै पुग्ने रहेछौँ। हामीलाई त अँध्यारो हुन्छ होला जस्तो लागेको थियो, तर छैन अँध्यारो भएको चाहिँ। हेर्न सक्नुहुन्छ हालत चाहिँ बेहालत भइसक्यो। म घरबाट निस्केर हिँड्दाखेरि कस्तो थिएँ, अहिले कस्तो भइसक्यो, कस्तो थिएँ कस्तो भएँ, हेर मलाई हेर त्यस्तो भइसकेको हुन्छ नि। हेर्नु न साथीहरू, अनुहार पनि कालो मरिगएको सुकेको जस्तो भइरह। अब अब एकछिनपछि हामी पुगेर चाहिँ एकदम अलिक चट्टा पारेर चाहिँ फोटो खिच्न जान्छौँ।
पछाडि आइज न बसमा बरु।
पछाडि चाहिँ यो को गन्धे जस्तो बसेर त्यस्तै देखिरहेको साथीहरू। मलाई त पुरा अलिक फ्रेसै देखिरहेको, म सुतेको छुइनँ आज, त्यही भएर सुत्यो भने त फेरि मरेको स्याल जस्तो देखिन्छ। ल हाम्रो अङ्कल पनि आउनुभयो, अब चाहिँ हामी जान्छौँ। ल अङ्कल स्पिडमा लानु ल। ल हामीले चाहिँ अब अङ्कललाई बाई गर्न आँटेको छौँ। हाम्रो यहाँ डेस्टिनेसनमा चाहिँ छोडेर अङ्कल जाँदै हुनुहुन्छ।
भोलि फेरि भेट्छु, भोलि फेरि भेट्छु।
अब हामी अङ्कललाई भोलि भेट्ने छौँ। ल बाई भन्नु अङ्कल। ल भोलि राम्रोसँग आउनु होला, अनि हामी जानुपर्छ मिलेर अङ्कल, फेरि आज जस्तो इन्जोय गर्नुपर्छ।
मेरो लगेज यता सार्दै आऊ त।
ल अहिले चाहिँ अब यी यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो कोसेली चाहिँ यहाँ बोकिरहेको छु। अनि अब यो कोसेली बोकेर हामी हाम्रो कटेजमा जान्छौँ, तर कटेजको मान्छेले फोन नउठाएर बिजोग छ साथीहरू, यस्तो जाडो छ। My God, यहाँको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ होइन, सेटिस खालको छ यहाँको भ्यू चाहिँ। मेरो दिदी उहाँ सुटकेस ल्याएर यता पनि टिम टिम भिडियो गर्दै हामी चाहिँ, तर कहाँ हो बाटो ए ठाउँै थाहा छैन क्या, अब यहाँ खोज्नुपर्ने हुन्छ हामीले। यो चाहिँ जाडो भएर मर्नै लागिसक्यो। My God, it's so cold here क्या। दाइकोमा ए यहाँ कटेजको दाइलाई भेटेर पनि हामीले रुम पत्ता लगाइसक्यौँ। मैले चाहिँ हामी हाम्रो रुममा जाँदैछौँ। गलेर भुतक्कै भइसक्यो साथीहरू, यो कोसेलीले ओभर भइसक्यो मलाई। केर्खादेखि अलिक तल झापा। Oh my God! साथीहरू चिसो खोइ यो कसरी खोल्छ हौ? त्यो कसरी खोल्छ?
खोल्नु पर्यो।
एकछिन यहाँको भ्यू देखाउँ भनेर नि।
कति तातो भयो नि
टाउको दुख्यो मलाई त।
ए त्यसका बालीको तान्ने रहेछ।
साथीहरू my God, यहाँको भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली आइसक्यौँ हाम्रो रुममा। यहाँ एकजना यता यस्तो, यता एकजना यस्तो।
हुन्छ।
हामी यहाँ सुत्छौँ, यो यहाँ सुत्छ।
यहाँ चाहिँ फोटोसुट चलेर फेरि यहाँ चाहिँ फोटोसुट चल्दैछ भनेको नि। अब चाहिँ हामी घुम्न जान आँटेको छौँ साथीहरू, बाहिरतिर यसो हेर्नु पऱ्यो नि त, त्यही भएर रेडी हुँदै गरेको।
यो अगाडिबाट कस्तो देखिन्छ।
सबैजना चप्पल पनि लगाइछ, खुट्टा दुखेर यो जुत्ताले त मेरो त हैरान पारेको नि। साथीहरू हामी चाहिँ अघि आएर यहाँ नाइट सुट पनि लगाइसक्यौँ। अब चाहिँ हामी तल बार्बिक्यू गर्न जान लागेको छौँ मेरो दोस्तहरूसँग चाहिँ। आजको यो बेड चाहिँ मेरो हो, यहाँ चाहिँ म एक्लै सुत्छु, उनीहरू चाहिँ टिम टिम छन्। अनि अब चाहिँ हामी तल जान्छौँ। हामीले सबै अघि गरिदिनु भनेर भनेको थियौँ, अहिले गर्दै हुनुहुन्छ होला तल अङ्कलहरूले। साथीहरू हाम्रो चाहिँ डान्स सकेर अहिले चाहिँ हामी अब रुममा आइसक्यौँ।
टिकटक बनाऊ न हौ, टिकटक।
हाम्रो रुममा चाहिँ हाम्रो एकदम धेरै इन्जोय गरेर चाहिँ आइसक्यौँ। हामी कति इन्जोय गऱ्यौँ?
धेरै गऱ्यौँ।
हामीले मासु पोलेर खायौँ, हामी डान्स गऱ्यौँ होइन। आज खतरा डान्स उयो अवार्ड चाहिँ यता जान्छ यहाँको सिस्टरलाई होइन।
किसका है ये इंतजार कर।
अब हामी चाहिँ भोलि 4 बजे उठ्नुपर्ने भयो सनराइज हेर्नको लागि चाहिँ हामीले यहाँ तलको अनरलाई सोधेर आइसक्यौँ।
प्याकेट मिठो भयो
4 बजी उठ्नुपर्छ अरे, यहाँबाट हिँडेर जानुपर्ने हुन्छ अरे। त्यो पनि गाडी चाहिँ आउँछ भन्नुभएको छ। अब हेरौँ के कस्तो हुन्छ। अझै उहाँ चाहिँ गीत बजिरहेको छ कता कता। यहाँ चाहिँ 11 बजेको उयो रहेछ कि, 11 बजे सबै बन्द हुने रहेछ नि। 11 पनि बज्यो। अब चाहिँ हामी सुत्छौँ, एकछिन रेस्ट गर्छौँ, जिउहरू पनि दुखिरहेको दुख्न त। अनि त्यही हो साथीहरू, अब म हजुरहरूलाई भोलि भेट्छु, अहिले चाहिँ सुत्छु। अब आज त धेरै रात परिसक्यो नि त, त्यही भएर अब गुड नाइट भन्न चाहन्छु सबैजनालाई। अब भोलि बिहान सनराइज हेर्नलाई हामी सँगै उठ्नेछौँ। हजुरले पनि यो भिडियो लास्टसम्म हेरिदिनु। अनि साथीहरू, मैले यहाँसम्म गएको चाहिँ बनाएँ यो भिडियो होइन, अनि त्यही भएर अब भोलि हामी सनराइज हेर्न गएको चाहिँ मैले छुट्टै भिडियो बनाउँछु। अनि यो भिडियो चाहिँ सुरुमा अपलोड गरिदिन्छु, अनि पछि त्यो भिडियो हाल्छु क्या, किनभने धेरै लामो हुन्छ यो भिडियो। अनि मैले धेरै उयो धेरै लामो राम्रो पनि हुँदैन नि त, त्यही भएर साथीहरू यो भिडियो चाहिँ म यहीँ गर्न चाहेँ। बाई बाई साथीहरू, गुड नाइट। सबैजना इन्जोय गर्दैछन्।